गुड इभिनिङ, नमस्कार साथीहरू। आज साँझको 6 बजिसकेको छ, अलि ढिलो भयो। आज इभिनिङ वाक साथै भ्लगिङ पनि हुनेछ। आजको डेस्टिनेसन चाहिँ त्यहाँ पर यहीँ हुराभित्रै नै हो। नेपाली फलफुल दोकान, नेपालीहरूले एउटा सब्जीको दोकान खोलेको छ अरे। उद्घाटन त अस्ति नै भइसकेको। के कस्तो पाउँदो रहेछ तिनीहरूले भनेको छ, त्यहाँको चाहिँ पुरै नेपालदेखि नै अर्ग्यानिक फलफुल तथा सब्जीहरू पाउँछन् अरे भनेको छ। त्यहीँ जानेछु, कहाँनिर हो खोज्दै खोज्दै जानेछु, हेर्नेछु के के पाउँदो रहेछ। बाँकी भिडियो त्यहीको हेरौँला। धन्यवाद, हेर्दै गर्नुहोला। यो हाम्रो लिफ्ट चाहिँ बिग्रेर धेरै दिन भएको थियो, बिग्रेको हुनाले नयाँ चेन्ज गर्ने भनेको छ कि। अनि अहिले त्यो लिफ्ट चाहिँ खोलिरहेको छ, त्यही भएर यो सिँढीबाट झर्नुपर्ने हुन्छ। झर्ने त ठिकै छ, तर चढ्नको लागि चाहिँ गाह्रो। मेरो त फेरि माथि टुप्पैमा छ कि, पाँचौँ फ्लोरमा। केनेडी ए बन्द गरेर राखेको छ लिफ्ट। यतैबाट गइदिउँ क्या हो। साथीहरूको साइकल साँझ झमक्कै भइसकेको रहेछ। ल अब एकैचोटि वहीँ नेपाली दोकानमै पुगेर हेरौँला है के के रहेछ। फाइनल्ली पुगिसकेको रहेछु। हो, यो पारी देखेको चाहिँ दाजुभाइको चाहिँ। नमस्कार।
नमस्ते नमस्ते, के आराम हुन्छ?
ए टिकटक हेर्दै हेर्दै आएको,
ए धन्यवाद।
फाइनल्ली आइपुगेँ। हाम्रो चाहिँ अर्ग्यानिक नेपालदेखि नै ल्याउनुहुन्छ।
ल बस्नु। नेपालबाट त आएको प्रोडक्ट सकि पनि सकिँदैन, एकै दिन पनि नटिक्दो रहेछ हौ।
आइहाल्ला नि त। टिकटकमा मैले कमेन्ट गरेको थिएँ कहाँनिर हो, तर रिप्लाई नै दिनु भएन।
त्यो हो के अरे टिकटकमा धेरै क्या रिप्लाई त्यहाँ नम्बर।
दाजुभाइ तरकारी पसल, फलफुल तथा तरकारी पसलबाट चाहिँ फर्केर आइसकेँ। भाइसँग कुराकानी भयो। सबै कुरा नेपालबाट आउने रहेछ, केही कुराहरू लोकल पनि रहेछ यहीँकै। नेपालबाट आएको आइटम चाहिँ आएको बित्तिकै सिद्धिने रहेछ क्या। अनि अहिले हिजो आएको थियो अरे, हिजै सिद्धियो अरे धेरै आइटमहरू। अनि लोकल कुखुराको मासु, लोकल कुखुराको मासु आफै यहीँ बनाएर काटकुट गरेर एउटाको 4 बिडी अरे। 4 बिडीमा चान्चुन कत्रो नै हुन्छ र लोकल कुखुरा, त्यति धेरै सानै त हुन्छ काटिसकेपछि त 1 केजी जति हुन्छ होला। 4 बिडी भनेपछि ठिकै त हो। फर्केको अब फर्किँदाखेरि नै यसो यतातिर हाइवेतिरबाट अलिक यात्रा अलि लामै गरौँ भनेर यसो घुमेर आएको, हाइवे हाइवे हुँदै। सधैँ देखाउने गरेको मैले आकाशे पुल, मैले हिँड्ने गरेको त्यही पुल चाहिँ क्रस गरेर पारी गएपछि डल्फिन गार्डन पार्क आउँछ। कस्तो सुरक्षित छ, पुरै फलामै फलामको स्ट्रक्चरदेखि लिएर माथिको सबै फलामै फलाम हो। हेर्नु न कस्तो, यो सबै फलाम हो पिल्लर। अब म गएर सुत्छु, भोलि बिहानको मर्निङ ड्युटी छ। के गर्ने, 12 घन्टा ड्युटी छ। कस्तो स्पिडमा छ है गाडीहरू, आमा। त फाइनल्ली म रुम आइसकेको छु साथी हो। आजको यात्रा चाहिँ नेपाली दाजुभाइ नेपाली फलफुल तथा तरकारी पसल गइयो, हेरेर आइयो, साथीभाइसँग कुराकानी गरियो। जस नेपालीले प्रगति गर्दैछ विदेशमा बसेर, कति अर्काको गुलामी गर्नु। दुईजना दाजुभाइ मिलेर ट्याक्क आफ्नै दोकान खोलेर रहेछ। अनि मैले खर्चको बारेमा कुरा गरेँ, कति खर्च लाग्यो भनेको, खर्च पनि खासै लागेको रहेनछ। तर जतिखेर त्यो दोकान किन्न र आफ्नो यहाँको भिसालाई सिआरमा किन्नलाई चाहिँ 3000-3500 दिनार समथिङ लाग्यो अरे। तर सबै गरेर, दोकान सोकान सबै गरेर, तर रेन्टको हिसाब गर्दा यताउता गर्दा चाहिँ पर मन्थ 700-800 चाहिँ खर्चै उठ्दो रहेछ। मतलब रुम रेन्ट, दोकानको रेन्ट, बिजुलीको पैसा, अनि बलदिया के भन्छ नगरपालिकालाई भनौँ न सरसफाइको लागि त्यसलाई दिँदा, अनि आफ्नो भिसाको लागि प्रत्येक महिना गर्दाखेरि 700-800 चाहिँ अलग्गै खर्च उठाउनु पर्दो रहेछ। अनि त्यत्रो उठाएर पनि अनि त्यसमा आफ्नो सेलरी त छँदैछ, भनेपछि खासै फाइदा चाहिँ छैन। फाइदा नभए पनि अब हेर्दाखेरि त फाइदा छैन, तर फाइदा बिना त मान्छेले त्यतिकै आँट गरेर दोकान त खोलेनन् होला, फाइदै होला। त्यत्रो फाइदा हुँदा पनि भनेपछि आफ्नो सेलरी हिसाब मन्थली त्यत्रो पे गर्नु पर्यो। बिजनेस त यिनीहरूको त 3-4 हजारकै नै बिजनेस हुनु पर्यो मन्थली, त्यत्रो पैसा आफ्नो कभर गर्नुको लागि त। ल त साथी हो, अब next time, next day, next भ्लगको साथ फेरि प्रस्तुत हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, गुड इभिनिङ, धन्यवाद, शुभरात्रि। यहाँसम्म हेरिदिनु भयो, साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि। मैले साथीहरूलाई के रिक्वेस्ट गरेँ भनेदेखि मेरो भिडियोमा केही कमी कमजोरी आएको होलान्, कमेन्ट गरिदिनु होला, ताकि मैले त्यसको सुधार गर्नु सकौँ भन्दै आजलाई बिदा माग्दछु। Good night.